Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 10मा एसईई प्रिपरेसन गर्ने विद्यार्थीहरूको लागि क्लास 10को म्याथको युनिट 8मा रहेको बीजगणित च्याप्टरको बारेमा प्र्याक्टिस तथा कन्सेप्ट दिन गइरहेका छौँ। बीजगणित अल्जेब्रा। अल्जेब्रा भनेको के हो त? What is algebra? Algebra भनेको चाहिँ expression of variable and constant अथवा चल र अचल राशिहरूको संयुक्त रूप। के हो त यो चल र अचल राशि भनेको? अब हामी प्रश्न पार्छौँ। लेट अल्जेब्रिक एक्सप्रेसनको इक्जाम्पल चाहिँ इक्जाम्पलमा चाहिँ algebraic expression equal to x square plus 2x plus 3। यो x square plus 2x plus 3 चाहिँ एउटा एक्सप्रेसन हो, अल्जेब्रिक एक्सप्रेसनको इक्जाम्पल हो, जहाँ x भनेको के हो त भन्दाखेरि साथीहरू, यो x भनेको चाहिँ भेराइबल हो। भेराइबल भनेको चाहिँ के हो त भन्दाखेरि यसको भ्यालु चाहिँ चेन्ज हुन सक्छ, जति राख्न पनि पाइन्छ। त्यही भएर यसको चाहिँ भ्यालु हामीहरूले चेन्ज गर्न सक्छौँ, भ्यालु चेन्ज हुन्छ। तर यो यहाँ परेको भएको यो एक्स स्क्वायरको कोएफिसिएन्ट पनि यहाँ 1 छ, हामीले नलेखे पनि यहाँ चाहिँ 2 3 जस्ता न्युमेरिक टर्महरू जति पनि परेको हुन्छन् यसलाई चाहिँ कन्स्ट्यान्ट भन्छौँ हामीले। यो चाहिँ कहिले पनि चेन्ज हुन जस्ताको त्यस्तै हुन्छ। र यो अल्जेब्रिक एक्सप्रेसनको डिग्री चाहिँ 2 हुन्छ। यो 2 किन हुन्छ भन्दाखेरि चाहिँ यो दिएको अल्जेब्रिक एक्सप्रेसनमा सबैभन्दा धेरै डिग्री कति छ त, सबैभन्दा हाइएस्ट डिग्री कति छ त, हो त्यो नै त्यो अल्जेब्रिक एक्सप्रेसनको डिग्री हुन्छ। त्यही भएर यसको डिग्री चाहिँ डिग्री इक्वल टु 2 हुन्छ। अब हामी अल्जेब्रिक एक्सप्रेसनको बेसिक फर्मेटमा जान्छौँ। कुनै पनि अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ यसरी 2x cube यसरी यो फर्मेटमा लेखिन्छ भने कुन कुन टर्मले के डिनोट गर्छ त, हामीहरूले यो ख्याल गर्नुपर्दछ। यहाँ चाहिँ यो एक्सप्रेसनमा चाहिँ यो 2 एक्सको अगाडिको टर्म 2 भनेको चाहिँ यसको कोएफिसिएन्ट हो, कोएफिसिएन्ट अफ अल्जेब्रिक एक्सप्रेसन हो। अनि यो एक्स भनेको चाहिँ यसको भेराइबल, यो भेराइबल भनेको यसको भ्यालु जति पनि चेन्ज हुन सक्छ अथवा हामीले जति पनि चेन्ज गरेर यसको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। त्यसैले यो चाहिँ बेस हो र बेसको टाउकोमा भएको कुनै पनि नम्बर चाहिँ त्यो अल्जेब्रिक एक्सप्रेसनको पावर हो। जस्तै एक्सको टाउकोमा भएको 3ले चाहिँ एक्सको पावरलाई डिनोट गर्छ। 2x क्युबमा चाहिँ यो 2 भनेको कोएफिसिएन्ट, एक्स भनेको बेस, 3 भनेको पावर। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। फर्स्टमा एडिसन सब्ट्र्याक्सन। एडिसन सब्ट्र्याक्सन हुनको लागि अल्जेब्रिक एक्सप्रेसनको भेराइबल अथवा बेस सेम हुनुपर्छ। जस्तै यहाँ चाहिँ एक्स स्क्वायर भन्ने छुट्टै बेस हो, एक्स भन्ने छुट्टै बेस हो, अनि यहाँ यसको 3 को बेसै छैन, त्यही भएर यसलाई कुनै पनि क्यालकुलेसन गरेर योभन्दा लोएस्ट टर्ममा लान सकिँदैन। यसको लागि एडिसन र सब्ट्र्याक्सनको लागि चाहिँ बेस सेम हुनुपर्छ। Base is always same, is always same. यसको इक्जाम्पल चाहिँ हामीहरूले इक्जाम्पल जस्तै हामीहरूले चाहिँ 2x plus 4x, 2x plus 4x, 2x plus 4x यहाँ लेखिएको छ। अब यो x भनेको हाम्रो बेस हो, यसलाई चाहिँ बेस भन्छौँ। यहाँ चाहिँ यो x र x यसको बेस हो, यो बेस र यो बेस सेम छ, त्यही भएर यसलाई एडिसन गर्न सकिन्छ। एडिसन गर्दा चाहिँ यो एक्स र एक्स सेम भएर एउटा एक्स लेख्छौँ हामीहरूले, अनि 4 4मा 2 एड गर्दा चाहिँ 6 हुन्छ। यसको सम 6x आउँछ। अर्को चाहिँ 2x plus 3y, यसको सम कति हुन्छ त साथीहरू? यसको बेस एक्स छ, यसको बेस वाइ छ। यो बेस फरक भएपछि यसलाई चाहिँ हामीहरूले एडिसन गर्न सक्दैनौँ। त्यही भएर यसलाई जति क्यालकुलेसन गरे पनि यसको रिजल्ट भनेको 2x plus 3y नै आउँछ। यसलाई योभन्दा लोएस्टमा लान सकिँदैन। सब्ट्र्याक्सन पनि यस्तै गर्ने हुन्छ साथीहरू। हामीले सब्ट्र्याक्सनको एउटा इक्जाम्पल गर्छौँ। 4x minus 2x, यहाँ बेस सेम छ, त्यही भएर हामीले एउटा बेस लेख्छौँ, अनि 4मा 2 सब्ट्र्याक्ट हुँदाखेरि 2 आउँछ। यसको रिजल्ट 2x हुन्छ। यसको रिजल्ट यो हो र बेस सेम हुँदाखेरि पनि हामीले सब्ट्र्याक्सन गर्न सक्यौँ। तर कुनै डिफ्रेन्ट बेस भएका algebraic expression, suppose 2x minus 3y, 2x minus 3y, यसको सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ बेस फरक फरक भएको भएर यसलाई चाहिँ हामीले सब्ट्र्याक्ट गर्न सकिँदैन र यसको रिजल्ट जति क्यालकुलेसन गरे पनि 2x minus 3y नै रहन्छ, किनभने यसको बेस एक्स र वाइ फरक फरक भएको भएर यसलाई योभन्दा लोएस्टमा लान सकिँदैन। हाम्रो अल्जेब्राको एडिसन एन्ड सब्ट्र्याक्सन कन्सेप्टमा चाहिँ एडिसन कसरी हुन्छ भन्दाखेरि चाहिँ एडिसन हुने भनेको चाहिँ हाम्रो चाहिँ साइनहरू चाहिँ सेम साइन भए पार एडिसन भनेको सेम साइन भए पार हुन्छ। जस्तै यो सेम साइन हुने चाहिँ एउटा चाहिँ प्लस प्लस एन्ड प्लस भए पर हाम्रो एडिसन हुन्छ। सपोज इक्जाम्पलमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ 4x plus 2x गऱ्यौँ भने यो भेराइबल चाहिँ सेम छ। अब प्लस प्लस भएको भएर चाहिँ हाम्रो एडिसन हुन्छ, यो चाहिँ 6x हुन्छ। अनि सेकेन्ड भनेको चाहिँ हाम्रो चाहिँ माइनस एन्ड माइनस हुँदाखेरि यसको चाहिँ माइनस लेखिन्छ र एडिसन गरिन्छ। सपोज माइनस 4x minus 2x छ भने हामीले चाहिँ अब यसको चाहिँ भेराइबल सेम छ, त्यही भएर एउटा एक्स लेखिन्छ अनि माइनस माइनस भएको भएर यो चाहिँ एडिसन हुन्छ। 4 र 2 एड गर्दाखेरि 6 हुन्छ र माइनस र माइनस यो दुईवटा माइनसमध्ये एउटा माइनस लेखिन्छ अगाडि, माइनस 6x हुन्छ साथीहरू। अनि साइन डिफ्रेन्ट हुँदा चाहिँ यो चाहिँ सब्ट्र्याक्सन हुन्छ। सब्ट्र्याक्सन भनेको यसको साइन डिफ्रेन्ट हुँदाखेरि डिफ्रेन्ट साइन हुँदाखेरि यो सब्ट्र्याक्सन हुन्छ। यसको इक्जाम्पल चाहिँ फर्स्ट भनेको यो प्लस एन्ड माइनस, यस इक्जाम्पल चाहिँ 4x minus 2x। साथीहरू यहाँ चाहिँ एक्स एक्स भेराइबल सेम छ, त्यही भएर हामीले यहाँ एक्स लेख्यौँ। 4मा 2 गर्दाखेरि चाहिँ 2 हुन्छ, यो भनेको डिफ्रेन्ट साइन भएको भएर यो सब्ट्र्याक्ट भएको। अनि सेकेन्ड भनेको चाहिँ हाम्रो चाहिँ माइनस एन्ड प्लस भए पर साथीहरू यहाँ चाहिँ माइनस 4x plus 2x भयो भने चाहिँ माइनस प्लस हुँदा पनि सब्ट्र्याक्ट हुन्छ, एक्स भेराइबल सेम छ, त्यही भएर यहाँ एउटा भेराइबल लेखिन्छ। अनि 4बाट 2 सब्ट्र्याक्ट गरिन्छ, 4बाट 2 सब्ट्र्याक्ट गर्दा 2 हुन्छ। अनि अब साइन कुन राख्ने त भन्दाखेरि चाहिँ यहाँ 4को साइन चाहिँ माइनस छ र 2को साइन चाहिँ प्लस छ। अनि हाम्रो चाहिँ 4 र 2 मध्ये ठुलो कुन हो त भन्दाखेरि चाहिँ हाम्रो ठुलो चाहिँ 4 हो, त्यही भएर 4को साइन माइनस छ र यसमा अगाडि चाहिँ माइनस लेखिन्छ, यसको एन्सर चाहिँ माइनस टू एक्स आउँछ। साथीहरू, अब हामी मल्टिप्लिकेसन र डिभिजनको रुल पढ्न गइरहेका छौँ। मल्टिप्लिकेसन अल्जेब्रिक एक्सप्रेसनमा चाहिँ मल्टिप्लिकेसन हुँदाखेरि यदि बेस सेम हुन्छ भने त्यसको पावर चाहिँ एडेड, पावर चाहिँ जोडिन्छ। इक्जाम्पल, अल्जेब्रिक एक्सप्रेसन चाहिँ 4x into y, यसलाई मल्टिप्लिकेसन गर्न पऱ्यो भने साथीहरू यहाँ 4x को बेस x छ अनि यहाँ चाहिँ y, y को अगाडि चाहिँ यसको कोएफिसिएन्ट चाहिँ 1 छ र पछाडिको टर्मको बेस चाहिँ y छ। यो र बेस सेम छैन, त्यही भएर यसको चाहिँ पावर एड हुन्न। यसको मल्टिप्लिकेसन गर्दाखेरि पहिला चाहिँ हामीले चाहिँ यसको कोएफिसिएन्टहरू मल्टिप्लिकेसन गर्नुपर्छ। यहाँ चाहिँ 4 र 1 मल्टिप्लिकेसन गर्दाखेरि 4 इन्टु 1 भनेको 4 हुन्छ साथीहरू। अनि x र y base same नभएको भएर हामीले चाहिँ x y लेख्छौँ, तर बेस सेम हुँदाखेरि हामीहरूले चाहिँ कसरी मल्टिप्लिकेसन गर्छौँ त भन्दाखेरि 4x into x equal to, यहाँ चाहिँ बेस सेम छ साथीहरू, यो बेस सेम हुँदाखेरि चाहिँ यसको बेसको पावर एडेड हुन्छ। यहाँ x को अगाडि 1 कोएफिसिएन्ट रहेको छ, यो हजुरहरूले बुझ्नु पर्दछ। 4 1 जा 4, अनि बेस सेम भएको भएर एउटा बेस लेखिन्छ हामीहरूले। अनि यो अगाडिको बेसको पावर 1 छ र पछाडिको बेसको पावर पनि 1 छ, केही नभएपछि 1 हुन्छ। र यो चाहिँ बेस एडेड भनेपछि बेसलाई जोड्छौँ हामीहरूले। 1 प्लस 1 इक्वल टु चाहिँ 4 एक्स स्क्वायर हुन्छ। यो चाहिँ यही अनुसार लेखेको हो। मल्टिप्लिकेसन हुँदाखेरि चाहिँ पावर is added हुन्छ, यदि बेस सेम भयो भने चाहिँ पावर is added हुन्छ। यो कुरा चाहिँ हजुरहरूले। अनि हाम्रो अर्को कन्सेप्ट भनेको चाहिँ मल्टिप्लिकेसन कन्सेप्ट हो। हामी चाहिँ मल्टिप्लिकेसन कसरी, साइन मल्टिप्लिकेसन चाहिँ कसरी हुन्छ त? साइन मल्टिप्लिकेसन चाहिँ साइन चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ साइन जस्तै प्लस इन्टु प्लस भयो भने चाहिँ यो चाहिँ रिजल्ट चाहिँ प्लस आउँछ साथीहरू। जस्तै 4x into 2x भयो भने चाहिँ हाम्रो चाहिँ 4 2 जा 8 हुन्छ साथीहरू। अनि यहाँ भेराइबल सेम छ, सेम भएपछि एउटा भेराइबल लेखिन्छ अनि यसको पावर 1 छ, यसको पावर 1 छ। 1 प्लस 1 भनेको चाहिँ 8 एक्स स्क्वायर आउँछ साथीहरू। अनि यो चाहिँ प्लस हुने, अनि चाहिँ अर्को चाहिँ माइनस इन्टु माइनस मल्टिप्लिकेसन गर्दा पनि यो चाहिँ प्लस हुन्छ। यो भनेको जस्तै माइनस 4x into minus 2x, हामीले यसलाई ब्राकेटमा लेख्छौँ साथीहरू, ब्राकेटमा लेख्छौँ माइनस 4x into minus 2x। यसको पहिला साइन मल्टिप्लिकेसन हुन्छ, माइनस माइनस चाहिँ प्लस हुन्छ साथीहरू, यहाँ चाहिँ हामीले लेखिन्न। अनि एक्स 4 2 जा कोएफिसिएन्ट मल्टिप्लाई हुन्छ, 4 2 जा 8 हुन्छ साथीहरू। अनि एक्स र एक्स मल्टिप्लिकेसन हुँदाखेरि चाहिँ एक्स स्क्वायर हुन्छ साथीहरू। अनि अर्को भनेको प्लस इन्टु माइनस हुँदाखेरि नेगेटिभ हुन्छ साथीहरू। यहाँ चाहिँ हामीहरूले चाहिँ 4x into minus 2x multiplication गऱ्यौँ भने plus minus minus 4 2 जा 8 एक्स स्क्वायर हुन्छ साथीहरू। अनि नेक्स्ट भनेको minus into plus equal to different sign भएबाट चाहिँ यो चाहिँ माइनस हुन्छ। Suppose minus 4x into 2x multiply गर्दाखेरि minus plus minus 4 2 जा 8 अनि एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ। के कन्सेप्ट आयो त भन्दाखेरि चाहिँ साइन सेम भयो भने चाहिँ हाम्रो चाहिँ प्लस हुँदो रहेछ। यहाँ साइन सेम भयो भने चाहिँ यो ख्याल गर्नु होला, साइन सेम भयो भने चाहिँ यहाँ चाहिँ प्लस हुन्छ र साइन चाहिँ डिफ्रेन्ट भयो भने चाहिँ डिफ्रेन्ट भयो भने चाहिँ हाम्रो चाहिँ माइनस आउँछ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, यो अल्जेब्रामा अत्यन्त इम्पोर्टेन्ट छ। यदि यो जानिएन भने हामीले अल्जेब्राको कुनै पनि एक्सप्रेसन सल्भ गर्न जानिन्न। त्यसैले यो अत्यन्त ध्यान दिएर हेर्नुहोला हजुरले। डिभिजनमा चाहिँ हाम्रो बेस सेम भयो भने चाहिँ यसको पावर चाहिँ सबट्र्याक्ट हुन्छ साथीहरू। अब हामीले एउटा डिभिजन गर्छौँ। इक्जाम्पल, हामीले चाहिँ 4x वाइले डिभिजन गर्छौँ। वाइले डिभिजन गर्दा चाहिँ पहिला कोएफिसिएन्टले डिभिजन गर्नुपर्दछ र वाइको अगाडि 1 छ, त्यही भएर 4लाई 1ले डिभिजन गर्दाखेरि 4 हुन्छ। अनि यक्स र वाइ यो चाहिँ बेस सेम छैन। बेस सेम नभएपछि हामीहरूले यहाँ केही पनि गर्न मिल्दैन, त्यही भएर यक्स अपन why लेखे पनि हुन्छ अथवा चाहिँ यक्सको एक्स why मुनि छ र वाइलाई माथि लाँदाखेरि वाइको पावर -1 छ, यो लेखे पनि हुन्छ। तर बेस सेम हुँदाखेरि के हुन्छ त हामी अब हेर्छौँ। बेस सेम हुँदाखेरि 4 x square by x, base same हुँदाखेरि यसको एउटा बेस लेखिन्छ, यसको चाहिँ 4, अनि यो र यो बेस सेम भएर एउटा बेस लेखिन्छ एक्स, अनि माथिल्लो बेसको पावर माइनस यो तल्लो बेसको पावर हुन्छ, पावर केही नभएपछि यहाँ 1 हुन्छ र यसको रिजल्ट चाहिँ 4x आउँछ साथीहरू। यदि डिभिजन गर्दाखेरि चाहिँ यदि बेस चाहिँ सेम हुन्छ भने, if base is same भयो भने चाहिँ the power is के हुन्छ त भन्दाखेरि सबट्र्याक्टेड हुन्छ। The power is चाहिँ सबट्र्याक्टेड हुन्छ। हस्त, धन्यवाद।